हेरौँ है, हेरौँ हेरौँ के छ अब यसमा। ल अब सेम हेर्नुहोस् है, अब त अलिकति फर्मेट बुझ्नुभयो होला नि त। भनेको क्वेसनको चाहिँ हामीले कुनै एक ठाउँको चाहिँ होइन ठ्याक्कै यसको फर्मेटमा जानु भने यो क्वेसन कहिलेकाहीँ टाइम लाग्न सक्छ है। फेरि मैले के भन्छु भने इक्जाममा टाइम लाग्न सक्छ, तपाईँले त्यो डाटा चेन्ज गर्न टाइम लाग्न सक्छ, यदि पोइन्टमा आएको क्वेसन भने काट्न टाइम लाग्न सक्छ। तर यदि के गरी ठ्याक्कै फर्मेट पत्ता लगायो भने त तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यो पछिसम्म गर्न सकिन्छ कि। फर्मेट भनेको एउटा क्वेसन मिलाउनु भने त पाँचवटा मिलाउनु हो नि, फास्ट भएको छैन विकास परियारजी। अनि एउटा क्वेसन मिल्नु भने फेरि पाँच एउटै हो सेम। फेरि तपाईँले ठ्याक्कै क्वेसन आउनु, क्वेसन क्लियर बुझ्नु भयो भने यसको त तल पाँचवटा क्वेसन हुन्छ नि, त्यो सबै मिलाउन सक्नुहुन्छ कि फेरि। ल अब यहाँ हेर्नुहोस् त, यहाँ के छ। अब यहाँ चाहिँ हामीलाई के थाहा छ, the ratio of the expenditure on food to the saving भनेको फुड र सेभिङको अनुपात पत्ता लगाउनुहोस् भनेको छ होइन। Ratio of the expenditure on food to the saving भनेको फुड र सेभिङ, फुड भनेको 120 is to saving भने हामीसँग कति छ 60, 60 एकानी 60, 60 दुना 120, 2:1। यो त सिधा सिधा काट्न मिल्यो होइन। The ratio of the expenditure on food to the saving होइन, अनि खाना र बचतको अनुपात पत्ता लगाउनुहोस्। खाना र बचतको ज्योतिजी त्यसलाई 2:1लाई 2:1 भन्नुपर्छ, 1:2 भनौँ भने त आलु खाइन्छ फेरि, भन्न पाइँदैन, 1:2 भन्न पाइँदैन है ज्योति उपाध्यायजी, बुझ्नुभयो? अब पहिलो पहिल्यै राख्नुपर्छ है। फुड, यहाँ फुड टु the saving भनेको छ भने पहिलो फुड त्यसपछि सेभिङ होइन। सेभिङ टु the food भन्यो भने पहिला सेभिङ त्यसपछि बल्ल फुड। अनुपात रेसियो होइन, प्रफिट पर्सेन्ट लस पर्सेन्ट होइन, अनि एभरेज निकाल्ने, चेन्ज डिग्रीहरू पर्सेन्टहरूलाई एकले अर्कोसँग चेन्ज गर्ने, यति हो कामै। ल अब यहाँ हेर्नुहोस् त, यहाँ फेरि आयो हेर्नुहोस् त। The pie chart given here shows the amount of money spent on various sports by a school administration in a partial year. होइन, observe the pie chart and answer the question based on this graph. होइन, यो ग्राफलाई हेरेर यहाँ विभिन्न खेल शीर्षकमा चाहिँ यहाँ देखाइएको छ होइन, पैसा खर्च गरेको एउटा विद्यालयको चाहिँ विभिन्न खेल शीर्षकमा गरेको खर्चलाई यहाँ पाइ चार्टमा देखाइएको छ। जस्तै क्रिकेटमा 160 डिग्री देखाएको छ, हकीमा 100 डिग्री बराबर देखाएको छ, फुटबलमा 45 डिग्री देखाएको छ, टेनिसमा 35 डिग्री देखाएको छ, बास्केटबलमा 20 डिग्री बराबरको बास्केटबलमा खर्च देखाइरहेको छ। अब यसलाई अध्ययन गर्नुहोस्, यो पाइ चार्टलाई अध्ययन गर्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई क्वेसनले सोध्यो। If the money spend on football was Rs 9000, अब तपाईँलाई त्यहाँ चाहिँ फुटबलमा गरेको खर्च 9000 हो भन्ने यो देख्नुभयो नि, यो देख्ने बित्तिकै अब क्वेसनको फर्मेट बनाउन जान्नु पर्यो कि। यहाँनिर चाहिँ क्वेसनले जब if the money spend on football was 9000 भनिसकेपछि होइन, फुटबलमा चाहिँ खर्च चाहिँ 9000 हो भने चाहिँ तपाईँले के पत्ता लगाउनुहुन्छ ल भन्नुहोस् त। अब यति कुराबाट तपाईँले के पत्ता लगाउन सक्नुहुन्छ? सार्ने होइन कि स्क्रिनसट लाने, यत्रो क्वेसन सार्दा त 10 मिनट लागिहाल्छ नि, फेरि स्क्रिनसट लाने, यहाँ बुझ्ने, अनि एकछिनपछि फेरि रेकर्डेड भिडियो आइहाल्छ, अनि फेरि आफूले कपी एन्ड नोट बनाउने। तपाईँले यहाँनिर चाहिँ फुटबलमा खर्च 9000 हो भन्ने बित्तिकै हामीले के गर्छौँ, प्रति इकाइ प्रति डिग्री प्रति प्रतिशत त्यो निकाल्ने हो। एक निकाल्नु भनेको आफैमा सूत्र हो के, भनेको फुटबल भनेको तपाईँसँग यहाँ कति छ 45, यो 45 फुटबल भनेको यहाँ फुटबल यी 45 डिग्री फुटबल 45 डिग्री भनेको 9000 हो भने एक डिग्री बराबर कति हुन्छ त भन्दा यही 9000को मुनि कति भयो तपाईँको 45 भयो। एक भनेको 9000को मुनि 45 हो नि। अब हामीलाई एक भनेको 9000को मुनि 45 हो भन्ने थाहा भइसकेपछि, एक भनेको 9000को मुनि 45 हो भन्ने थाहा भइसकेपछि अब तपाईँलाई यहाँ प्रश्न जे जे निकाल भन्छ पछाडि त्यही त्यही गुणान गरिदिने। अनि एक ठाउँ यो क्वेसनको एक ठाउँमा तपाईँले एक डिग्री भनेको 9000का मुनि 45 भन्ने थाहा पाउनुभयो भने अब यो क्वेसनमा सोधिने 4-5 वटालाई ठ्याक्कै त्यही युज गरिदिनु कि, त्यही युज गरिदिनु एकदम चाँडो हुन्छ कि इक्जाममा। अब यहाँ के सोध्यो, how much more money was spend on hockey than on football. हेर्नु, हकी then on football, फुटबलभन्दा हकीमा चाहिँ कति पैसा धेरै खर्च भयो त फुटबलभन्दा हकीमा, फुटबलभन्दा हकी हेर्नुहोस् त, spend on hockey than on football, फुटबलभन्दा हकीमा कति बढी भयो त भन्दा यी फुटबलभन्दा हकी, फुटबलभन्दा हकी भनेपछि हकी माइनस फुटबल गर्नु त कति आयो 100 माइनस 45, यो भनेको 55 डिग्री बराबर बढी, 55 डिग्री बढी रहेछ कि रहन्छ। हेर्नुहोस् 55 डिग्री बढी भनेको कति पैसा हो त भन्दा तपाईँले एक डिग्री भनेको 9000का मुनि 45 भन्ने थाहा पाउनुभयो भने यो हकी चाहिँ फुटबलभन्दा हकी कतिले बढी रहेछ त, कतिले बढी रहेछ फुटबलभन्दा हकी भन्दाखेरि हामीसँग यी हकी 100 फुटबल 45 भने 55ले बढी रहेछ भने तपाईँले निकाल्नु पर्ने भनेको यही अन्तर हो नि त, हकी र फुटबल बिचको अन्तर भने यसलाई इन्टु 55, 45 दुना 900 भने 1 डिग्री भनेको 200 आइसक्यो भने एउटा क्वेसनमा 1 डिग्री भनेको 200 आयो भने यसपछि पाँचैवटालाई तपाईँले 1 डिग्रीमा 200 भने त्यसलाई प्रयोग गर्नुहोस् के, फेरि क्यालकुलेसन गर्नु पर्दैन, त्यही 1 डिग्री भनेको 200 बाँकी जति इन्टु 200 इन्टु बाँकी 200 इन्टु गराइदिइहाल्ने के है। ल हेर्नुहोस् त अब कति आयो, 55 दुना 110 दुईवटा जेरो भनेपछि यहाँ कति आयो त 11,000 होइन। ल हेर्नुहोस् अलिकति आइडिया आयो, अलिकति आइडिया आयो साथी, बिस्तारै सिक्दै जाने, आत्तिनु हुँदैन होइन। तपाईँले यस्तो यस्तो टपिक्सहरू चाहिँ मजाले रसमा होइन मजाले जाने होइन। If the money spend on football was 9,000, फुटबलको 9,000 हो भन्ने थाहा भइसक्यो, यो त हामीले अघिल्लो क्वेसनमा पनि राखिरहेको थियो 9,000। What amount was spend on cricket, त्यसो भए क्रिकेटमा कति हो भनेर सोधे। फुटबलमा खर्च लगानी चाहिँ 9,000 हो भने अब क्रिकेटको लगानी कति हो भने, क्रिकेटको लगानी कति हो भने अब तपाईँले यो क्वेसनमा कहाँनिरबाट गर्ने त भन्दा हामीलाई जम्मा पैसा कति हो भनेर दिएको छैन नि त क्वेसनले। जम्मा पैसा दिएको छैन भने कुनै एउटाको दिएको हुन्छ, त्यो दिएकोबाट तपाईँले प्रति प्रतिशत प्रति रेसियो चाहिँ तपाईँले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। फुटबलमा खर्च 9,000 हो भन्नुको अर्थ के हो त भन्दा फुटबलको 9,000 भने फुटबल कति पर्सेन्ट 45 भनेको 45 डिग्री बराबर 9,000, अहिले है प्रोसेस एउटै, 1 डिग्री भनेको 9,000को मुनि होइन 45। यो तपाईँको दिमागमा अघिल्लो क्वेसन गर्दा जे छ त्यही छ भने यसमा चेक गरिरहनु परेन। इन्टु के को निकाल्नु छ, क्रिकेटको। क्रिकेट भनेको हामीसँग कति छ 160 इन्टु 160। ल हेर्नुहोस्, ल हेर्नुहोस् 45 दुना 200, 16 दुना 32, 1 2 3वटा जेरो। ल हेर्नुहोस् यो काट्न चाहिँ जान्नु पऱ्यो है साथीहरू। 32,000। के छ कुरो, के छ, मिलिरहेछ? ल यो मिलाउनुहोस् त्यसो, ल मिलिरहनु, ल यो मिलाउनुहोस् त। ल अब यसमा निकाल्नु साथीहरू, सबैले निकाल्नुभयो। अब यहाँ हेर्नुहोस् त, if the money spend on football is Rs 9,000 होइन, फुटबलमा कति छ त भन्दा 9,000 छ। फुटबलमा 9,000 छ भन्ने बित्तिकै ठ्याक्कै 45 डिग्री भनेको 9,000 होइन, 1 भनेको के हो 9,000को मुनि 45 होइन इन्टु, अब तपाईँले निकाल्नु पर्ने के छ त भन्दा then what was the total amount spend on all sports, सबै स्पोर्ट्समा खर्च कति हो त, टोटल स्पोर्ट्सको खर्च कति हो भन्दा यो सबै जोडेर चाहिँ तपाईँले के गर्नु पऱ्यो, गुणान गरिदिनु पऱ्यो। टोटल खर्च भनेको कति हो त 360 डिग्री इन्टु 360 डिग्री। हेर्नुहोस् टोटल खर्च भन्यो नि त होइन, amount spend on all sports, सबै स्पोर्ट्सको कति हो त, पुरै स्पोर्ट्स भनेको 360 डिग्री, पुरै निकाल भन्दा 360 डिग्रीले गुणान गरिदियो हामीले। हेर्नुहोस् त यो 45 दुना 36 दुना 72, 1 2 3वटा जेरो। ल हेर्नुहोस् है, काट्न चाहिँ सक्नु पऱ्यो है साथीहरू, इक्जाममा क्यालकुलेटर हुँदैन, यहाँ अप्सन डीमा रहेछ, इक्जाममा क्यालकुलेटर हुँदैन, तपाईँहरूले मजाले काट्न चाहिँ सक्नुपर्छ। कस्तो लागिरहेछ बिस्तारै म सिकाउँछु अझ पाइ चार्ट बार ग्राफसँगै होइन, पाइ चार्ट टेबलसँगै दुइटै सँगै सँगै भएको अलिक टाइम लाग्ने पनि हुन्छ, तर यो बिस्तारै सिक्दै गएपछि अनि क्वेसन गर्न सजिलो हुन्छ है। हामीले एकैचोटि गाह्रो क्वेसन गर्न खोजेर हुँदैन फेरि।
ल म यहाँ तपाईँहरूलाई क्वेसन दिन्छु। अब यहाँ अब यति जानिसकेपछि अब पाइ चार्ट र टेबल दुइटै प्रयोग भएको क्वेसन हेर्नुहोस् है। अब यतिको क्वेसन चाहिँ तपाईँ गर्न सक्ने हुनुपर्छ इक्जाममा, यतिको भयो भने अनि बल्ल सजिलो हुन्छ। एकछिन यहाँ स्लाइडमा मैले एडिट गर्नु बाँकी रहेछ। ल अब क्वेसन यसरी आउँछ, कहिलेकाहीँ इक्जाममा चाहिँ ट्याक्कै तपाईँहरूलाई टाइम लाग्छ हेर्नुहोस् है। अब यसको चेन्ज गर्न तपाईँले जति चाँडो क्यालकुलेसन गर्नुभयो त्यति चाँडो हुन्छ, नभए यहाँनिर चाहिँ क्यालकुलेसन गर्न अलिकति टाइम लाग्छ हेर्नुहोस् है। एक दिन यो हजुरलाई कट गर्ने जसो सिक्नु पर्यो सर क्लासमा, ए क्लासमा काट्न भाग गर्न काट्न चाहिँ जान्नु पर्यो भन्नुभएको, मजा आइरहेछ। अब यो सुन्नुहोस् है, क्वेसन धेरै भयो हो, यो क्वेसन ठुलो क्वेसन भयो नि त। यहाँ के भनेको छ हेर्नु त, study the following pie chart and the table, table र पाइ चार्ट दुइटैलाई अध्ययन गर्नुहोस् होइन। Given below carefully and answer the question given below. Percentage wise distribution of lectures, ratio of male to female, male ratio and female ratio, lecture in 6 different subject. अनि छवटा विभिन्न सब्जेक्टहरूको मेल र फिमेल लेक्चर सङ्ख्याको बारेमा यहाँ हामीलाई देखाइएको छ, यसलाई अध्ययन गर्नुहोस्। जुनु बुढादी म्यासेज आउँछ होइन। In a university having total number of lectures, जम्मा लेक्चर सङ्ख्या कति छ त हामीसँग 1600। टोटल नम्बर अफ लेक्चर तपाईँसँग कति रहेछ त भन्दा 1600 रहेछ। टोटल नम्बर अफ लेक्चर कति रहेछ त भन्दा तपाईँसँग 1600 रहेछ भनेर दियो। अब टोटल नम्बर अफ लेक्चर दियो। अब तपाईँलाई यहाँ जुलोजीमा 22% लेक्चर सङ्ख्या दिएको छ, तपाईँलाई यहाँ केमिस्ट्रीमा 13% लेक्चर सङ्ख्या दिएको छ, तपाईँलाई एजुकेसनमा 18% लेक्चरको सङ्ख्या दिएको छ, नेपालीमा 12% लेक्चरको सङ्ख्या दिएको छ। अगाडि चाहिँ हरेक विषयको टोटल नम्बर अफ लेक्चर दिएको छ पर्सेन्टमा, र यतापट्टि फेरि टेबलमा के दिएको छ त भन्दा होइन male and female, male to फिमेलको ratio दिएको छ। Number of lectures in male to number of lectures in फिमेलको रेसियोमा चाहिँ तपाईँलाई राखिदिएको छ। जस्तै म्याथमेटिक्समा मेल कति रहेछ 3 भाग, फिमेल कति रहेछ 4 भाग। रेसियो भनेको त भाग हो नि त, यी भाग 3 भाग र 4 भाग रहेछ। एजुकेसनमा मेल कति रहेछ 3 भाग होइन मेल र 4 भाग के रहेछ त फिमेल रहेछ भनेर यसरी हरेक नेपाली 1:3 होइन, male 1 female 3, chemistry male 1 female 7, physics male 9 female चाहिँ 5, जुलोजी मेल 7 फिमेल चाहिँ 9 भनेर दियो। अब तपाईँले सुरुमा के पत्ता लगाउनु पर्यो, यो क्वेसनको तल 5वटा प्रश्न 6वटा प्रश्नहरू सोध्न सक्छ। फेरि माथि सुरुको चेन्ज गर्न टाइम लाग्छ साथीहरू, चेन्ज गर्नुभयो भने चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। अब तपाईँले के जान्नु पर्यो भनेपछि जम्मा लेक्चर सङ्ख्या, total number of lectures in zoology होइन, total number of total number of lecture, total number of lectures in zoology पहिला सुरु यो पत्ता लगाउनु पर्यो। त्यसपछि number of lectures, number of male lecture in zoology हो। अनि फेरि के निकाल्न पर्यो, number of female lecture in zoology हो। यति कुरा प्रत्येक विषयको छुट्याउनु जान्नु पर्यो कि तपाईँले यो प्रत्येकको यहाँ जे पनि सोध्छ, find the total number of male lectures in all subject भनिदिन सक्छ होइन, सबै सब्जेक्टको मेल लेक्चरको सङ्ख्या कति हो होइन, find the ratio between male lectures in chemistry to female lectures in zoology होइन, केमिस्ट्रीको मेल र जुलोजीको फिमेलको अनुपात कति हो भनेर सोध्न सक्छ। यो क्वेसन जे पनि सोध्न सक्छ, तर तपाईँले सुरुमा यो चेन्ज गर्न चाहिँ सबै विषयको निकाल्नु पर्यो कि होइन त। Total number of lectures in zoology कसरी निकाल्नुहुन्छ? तपाईँलाई total number of lectures in zoology, जुलोजीको जम्मा सङ्ख्या पत्ता लगाउनु पर्यो, तपाईँलाई टोटल नम्बर अफ नम्बर पत्ता लगाउनु पर्यो भने निकाल्नु पर्नेको टोटल हामीले के निकाल्नु छ, लेक्चर सङ्ख्या, जम्मा लेक्चर सङ्ख्या कति हो 1600, निकाल्नु पर्नेको जम्मा। अपन तपाईँ केलाई चाहिँ चेन्ज गर्दै हुनुहुन्छ लेख्नुहोस् त च्याटमा। तपाईँले total number of lectures in zoology, zoology हो, जुलोजीको जम्मा सङ्ख्या निकाल्दै हुनुहुन्छ, जम्मा सङ्ख्या टोटल नम्बर अफ लेक्चर निकाल्दै हुनुहुन्छ, निकाल्नु पर्नेको टोटल सङ्ख्या, सङ्ख्याको टोटल अपन तपाईँ केलाई चेन्ज गरिरहनु भएको छ भन्दा यहाँ त पर्सेन्टमा छ नि क्वेसन, क्वेसन पर्सेन्ट पाइ चार्ट केमा छ पर्सेन्टमा। हामी केलाई चेन्ज गर्दैछौँ भन्दा पर्सेन्टलाई चेन्ज गर्दैछौँ। परिवर्तन गर्नुपर्नेको टोटल इन्टु कति, कति चाहिँ निकाल्ने त, कति निकाल्ने भन्दा जुलोजी निकाल्दा जुलोजी 22% छ भने इन्टु 22 ल हेर्नुहोस् हो। अब टोटल जुलोजी निकाल्नु कति आयो काट्नुहोस् त, 0 0 0 0, अब 16 इन्टु 22 6 दुना 12को 2 हातलाई 1, 6 दुना 12, 2 14, 1 15को 5 हातलाई 1, 2 1 2 1 3, 352 रहेछ। हेर्नुहोस् जम्मा जुलोजीमा कति रहेछन् त? 352 जना रहेछन्। जम्मा जुलोजी पढ्ने टोटल, सरी जुलोजी जम्मा number of lectures in zoology, जुलोजीको lecture सङ्ख्या कति रहेछ त? 352 रहेछ टोटल। अब यो टोटल 352 हेर्नु, जुलोजीमा 352 रहेछ। अब तपाईँलाई मेल लेक्चर्स इन जुलोजी, जुलोजीको मेल पत्ता लगाउनुहोस् कति भन्दा 352को जुलोजीको मेल। जुलोजीको मेल कति छ यहाँ? 7 भाग छ। मेल हेर्नु त, male is to female, male 7 भाग छ, जुलोजीको 7 भाग अपन जम्मा कति भागको भन्दा 9 र 7 जोड्दा जम्मा भाग, यो त भाग हो, 9 7 16 भागको 7 भाग, 16 भागको 7 भाग ल हेर्नुहोस्। अब काट्नु पऱ्यो होइन, काट्न चाहिँ जान्नु पऱ्यो है साथीहरू, काट्न चाहिँ जान्नु पऱ्यो। सानो ठाउँ हुन्छ इक्जाममा नि। 16 दुना 32, 3 गयो, यो 16 दुना 32 होइन, ए अब 22 इन्टु 7, 7 दुना 14को 4, 7 दुना 14को 4 हातलाई 1, 7 दुना 14 1 15, 154। Number of male lectures in zoology कति आयो त? 154 होइन। Male in zoology, male zoology 154। अब फिमेल जुलोजी चाहिँ कति हुँदो रहेछ भन्दा ए फिमेल त फेरि अब 352को 9 भाग, फिमेल 9 भाग छ इन्टु अपन 16, यो भनेको कति भयो? यो यसलाई काट्दा त 22 थाहा, यहाँ एक ठाउँ थाहा भइसक्यो नि त, 16 22, 9 दुना 18को 8 हातलाई 1, 18 1 19, 198, 198। ल हेर्नुहोस् हो, यसरी तपाईँले प्रत्येक सब्जेक्टको टोटल नम्बर अफ लेक्चर्स हो, total number of lectures, number of male lectures, number of female lectures भनेर सबै सब्जेक्टको कपी यहाँ निकाल्नु पर्यो। ल निकाल्न सुरु गर्नुहोस्, सबैले निकाल्न सुरु गर्नुहोस्, म त्यसपछि एन्सर निकाल्न सुरु गर्छु है। नरेन्द्रजी पहिला अब टोटल निकालौँ न, जस्तै केमिस्ट्रीको जम्मा निकाल्नु पर्यो भने वास्तविक जम्मा कति हो? 1600। निकाल्नु पर्नेको टोटल अपन तपाईँ केलाई चेन्ज गर्दै हुनुहुन्छ? पर्सेन्टको, पर्सेन्ट जम्मा इन्टु कति भन्दा 13। ल हेर्नुहोस्, 0 0 0 0 काटौँ, गुणान गर्ने, 6 3 18को 8 हातलाई 1, 6 3 9 1 10को 0 हातलाई 1, 1 1 1 1 2, 208। भनेको जम्मा केमिस्ट्रीको लेक्चर सङ्ख्या चाहिँ 208 रहेछ भनेर थाहा भयो। अब फेरि केमिस्ट्रीको फिमेल र केमिस्ट्रीको मेल पत्ता लगाउनु पऱ्यो कि। अब केमिस्ट्रीको फिमेल यहाँ 7 भाग चाहिँ 7 फिमेल केमिस्ट्री 208 इन्टु 7 अपन 8 गर्दा हेर्नु त, 8 दुना 16, 16 4 20, 8 छक्का 48, 26 इन्टु 7, 7 छक्का 42को 2 हातलाई 4, 7 दुना 14, 14 4 18 हो। यसरी के, यसरी फटाफट निकाल्ने, प्रत्येक सब्जेक्टको निकाल्नु पऱ्यो साथीहरू। ल निकाल्नु, सबैले निकाल्नुहोस् त, प्रत्येक एउटा एउटा सब्जेक्टको निकाल्नु पऱ्यो। अनि प्रत्येकको निकालिसकेपछि यसको पछाडि क्वेसन गर्न सजिलो हुन्छ। ल निकाल्नु त सबैको, प्रत्येकको है, यो टाइम लाग्छ फेरि साथीहरू। यो बिनीको, अफिसरको, अनुसन्धान अधिकृतको साथीहरूले त मोस्ट इम्पोर्टेन्ट, अरू साथीहरूलाई त आइहाल्ला भन्ने छैन, यतिले त्यो जान्नै पर्छ। यो फेरि यति गर्नु जान्नु भने 5वटा क्वेसन बिग्रिन्छ फेरि, सेक्सन अफिसरमा 6वटा क्वेसन आउँछ होइन, विनिमयमा 5वटा क्वेसन आउँछ। एउटा मिल्यो भने फेरि यो तपाईँले यो चेन्ज गर्नु जान्नु भने सबै मिल्छ। अहिले म यहाँ तपाईँहरू कपी यहाँ गर्नुहोस् त, कपी यहाँ सबैले चेन्ज गर्नु, अनि म यहाँ बनाउँछु। चेन्ज गर्नु है, छोटो गुणान गर्ने तरिका, गुणान गर्न ल निकाल्नु। होइन, तपाईँहरूलाई फास्ट भनेको मैले बुझाएँ। अब तपाईँले बिस्तारो कपी निकाल्नु, तपाईँलाई म 2-3 मिनटको समय दिन्छु त। तपाईँले प्रत्येकको चेन्ज गर्नु, जम्मा लेक्चर सङ्ख्या, male lectures in education, female lectures in education, total number of lectures in Nepali, male lectures in Nepali, female lectures in Nepali भनेर प्रत्येकको छुट्टा छुट्टा निकाल्नुहोस् ल। निकालेँ अनि त्यो निकाल्न सक।